सम्पूर्णलाई जय मसीह भन्न चाहन्छु। जतिजनाले यस सुपरनेचुरल एक्लेसिया हाम्रो अफिसियल युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ, अनि आजको यस भिडियोमा हजुरहरूलाई केही कुराहरू बताउन चाहन्छु र आजको यस छोटो भिडियोमा स्वागत जनाउँछु। मेरो नाम अर्पण राई र म आज के भन्न चाहन्छु भनेदेखिलाई हामी परमेश्वरको आवाजलाई कसरी सुनेर अनि हाम्रो सेवकाईहरूमा हामी कसरी चाहिँ अगमबानी गर्ने, किनभने अगमबानी कुरा आउँदै गर्दा यो एकदमै कन्ट्रोभर्सियल टपिक छ। किनभने बाइबलले भन्छ अगमबानीले चाहिँ मण्डलीको सुधार गर्दछ। पहिलो कोरिन्थी 12:31मा पढ्दै गयौँ भनेदेखिलाई अझै उच्च वरदानको उत्कट इच्छा गर र म तिमीलाई अझै उत्तम मार्ग बताउनेछु भनेर त्यहाँ पावलले लेखेको कुराहरू हामी स्पष्टैसँगले पढ्न सक्छौँ। र विशेष गरी म तपाईँलाई भन्न चाहन्छु, यदि केही कुराहरू म तपाईँलाई सेयर गर्दैछु भनेदेखिलाई तपाईँले एकदमै ध्यानपूर्वक सुनिदिनुहोस्। तपाईँको दैनिक जीवनमा जब तपाईँले लागू गर्नुहुन्छ यो कुरालाई, एकदमै तपाईँको लागि एकदमै फाइदा हुन्छ। एक नम्बरमा वर्ड अफ गड, परमेश्वरको वचन। मैले किन परमेश्वरको वचन भन्दैछु भनेदेखिलाई हामी जब यूहन्नाको सुसमाचार 1:1, 2, 3लाई राम्रो पढ्दै गयौँ भने आदिमा वचन थियो भनेर लेखेको छ। वचन परमेश्वर हुनुहुन्थ्यो र परमेश्वर नै वचन हुनुहुन्थ्यो भन्ने कुराहरू हामी त्यहाँ पाउँछौँ। किनभनेदेखिलाई परमेश्वर आफै वचन हुनुहुन्छ अनि वचनै परमेश्वर हुनुहुन्छ भनेर लेखेको छ। 14मा पढ्दै गयौँ भने, 14मा पढ्दै गयौँ भनेदेखिलाई वचन चाहिँ फ्लेस हुन आयो भनेको छ, that means देह हुन आए भनेर लेखेको छ है। अनि तपाईँले याद गर्नुभयो भनेदेखिलाई उत्पत्ति 1 अध्याय पढ्दै जानुभयो भनेदेखिलाई 1:1 दिन ओह्रालो पढ्दै जानुभयो भनेदेखिलाई त्यहाँनिर पनि परमेश्वरले आफ्नो वचनद्वारा, वर्डद्वारा, उहाँको मुख अनि बिन्दुबाट निस्केको शब्दबाट यस संसारलाई सृष्टि गर्नुभएको कुराहरू हामी त्यहाँ पाउँछौँ, होइन? उहाँले यस संसारलाई बनाउनु भयो, युवा थोकलाई उहाँले बनाउनु भएको कुराहरू हामी त्यहाँ पाउँछौँ। अनि त्यहाँनिर हामी वचनमा राम्रो हेर्दै गयौँ भनेदेखिलाई परमेश्वरको वचन चाहिँ एकदमै पावरफुली अनि एकदमै शक्तिशाली रूपमा काम गरेको कुराहरू हामी छटछट छटछट काम गरेको कुराहरू हामी त्यहाँ पाउँछौँ। अनि 7 डेजभित्रमा परमेश्वरले सबै संसारलाई सृष्टि गर्नुभएको कुराहरू हामी बाइबलमा राम्रो पाउँछौँ। हामी बाइबलमा राम्रो पढ्यौँ भनेदेखिलाई परमेश्वर अब्राहमसँग उत्पत्ति 12:1, 2, 3मा हेर्नुभयो भने अब्राहमले पनि दर्शनमा परमेश्वरको आवाजलाई सुनेको कुराहरू हामी त्यहाँ पाउँछौँ। अनि कति महान हुनुहुन्छ हाम्रो परमेश्वर, जो हामीसँग 24 घन्टा बोल्नुहुन्छ। तर समस्या के छ भने हामीले परमेश्वरको आवाजलाई सुन्नै सकेका छैनौँ। हामी डेफ भएको छौँ, हामी बहिरो भएको छौँ। हाम्रो शरीर छ, हाम्रो शरीरको आँखा छ, नाक छ, कान छ, होइन? हाम्रो शरीरको कानले त सुन्छौँ, तर हामीले भुलेको छौँ कि हामीभित्र पनि अनन्त कहिले पनि नमर्ने, नष्ट नहुने आत्मा परमेश्वरले हामीभित्र हाल्नुभएको कुराहरू हामीलाई थाहा छ। अनि हाम्रो आँखा छ भने हाम्रो आत्माको पनि आँखा हुन्छ, हाम्रो कान छ भने हाम्रो आत्माको पनि कान हुन्छ। तर फरक के छ भनेदेखिलाई हाम्रो आत्माबाट आएको कुरालाई हामीले सुन्न सकेको छैनौँ। त्यही कारणले गर्दाखेरि मिठो कुरा प्रभु येशूले भन्नुभयो, म जानु तिमीहरूको निम्ति फाइदाको कुरा हुन्छ, किनभने म गएँ भने चाहिँ उहाँ तिमीहरूको माझमा आउनुहुनेछ, पवित्र आत्मा परमेश्वर। सो म तपाईँलाई भनिदिउँ, प्रस्थान 3 अध्यायमा आउनुभयो भने त्यहाँनिर पनि मोसासँग परमेश्वर जल्दै गरेको पोत्राबाट आवाज दिएको कुराहरू हामी पाउँछौँ। मोसा, ए मोसा भनेर परमेश्वरले बोलाएको कुराहरू हामी त्यहाँ पाउँछौँ। तपाईँले राम्रो बाइबल पढ्नुभयो भने प्रस्थान 19 अध्यायको 19देखिको लिएर 22सम्म पढ्नुभयो भने पनि परमेश्वरले इच्छा गर्नुभयो, म इजरायलीहरूसँग अडिबली बोल्छु। अनि मोसालाई भन्नुभयो, सिनैको चुचुरोमा लिएर आइज। जब मोसाले इजरायलीहरूलाई लगेर गयो नि, इजरायलीहरूले परमेश्वरको आवाजलाई सुन्न नै सकेन, किनकि जुन फ्रिक्वेन्सीमा परमेश्वर बोल्नुभयो नि, त्यो फ्रिक्वेन्सी चाहिँ शरीरको कानले थामी नसक्नु भयो र इजरायलीले भने, मोसा, परमेश्वर हामीसँग नबोलोस्, हामी मर्छौँ मोसा, बरु तिमीले भनिदेऊ न परमेश्वरलाई, बरु तिमी बोल, तिम्रो आवाजलाई, तिम्रो कुरालाई हामी सुन्छौँ भने क्या इजरायलीहरूले। त्यही कारणले गर्दाखेरि आज म तपाईँलाई एउटै कुरो भन्न चाहन्छु।
परमेश्वरको आवाजलाई यदि हामीले सुन्नु हो भनेदेखिलाई सर्वप्रथम चाहिँ परमेश्वरको वचन, 66वटा पुस्तक परमेश्वरको वचन हाम्रो माझमा छ अनि हामी कतिको मनन गर्दैछौँ। प्रभु येशूले भन्नुभयो उजाड स्थानमा, मानिस रोटीले मात्र बाँच्दैन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले मानिस बाँच्दछ। People will live with the bread, the bread which comes out from the mouth of Father भने क्या, कति मिठो कुरा। अनि उनै ब्रेड, उनै जीवन दिने परमेश्वरको वचनलाई हामीले कतिको मनन गर्दैछौँ। परमेश्वरको वचन बिना, परमेश्वरले नि वचन बिना कुनै पनि काम गर्नुहुन्न, सबै गर्नुहुन्छ आफ्नो वर्डभन्दा उहाँ कहिले पनि माथि जानुहुन्न। बाइबलले भन्छ परमेश्वरले आफ्नो वचनलाई आफ्नो सिंहासनभन्दा, आफ्नो शिरभन्दा माथि राख्नुभएको छ भन्ने कुराहरू हामी परमेश्वरको वचनमा पाउँछौँ। त्यही कारणले गर्दा परमेश्वरको वचनलाई तपाईँ प्रेम गर्नुहोस्, परमेश्वरको वचन मनन गर्नु नछोड्नुहोस्, पढ्न नछोड्नुहोस्, मेडिटेट गर्नु नछोड्नुहोस्। यो एउटा की हो परमेश्वरको आवाजलाई सुन्ने। जब प्रभु येशू संसारमा शरीरमा हुनुहुन्थ्यो नि, उहाँ सभाघरमा जानुहुन्थ्यो त, उहाँले सभाघरमा गएर शिक्षा मात्रै दिएन तर धर्मशास्त्रलाई पनि उहाँले मनन गर्नुहुन्थ्यो अनि त्यही आधारमा उहाँ बोल्नुहुन्थ्यो। आज म तपाईँलाई भन्न चाहन्छु, एक नम्बरको की चाहिँ the word of God हो। परमेश्वरको वचनलाई तपाईँ जति पढ्नुहुन्छ उति तपाईँको आत्माको कुराहरू, आत्मिकताको कुराहरू तपाईँमा झल्किन सुरु गर्छ र तपाईँले परमेश्वरको आवाजलाई सुन्न सक्नुहुन्छ। नम्बर 2, प्रार्थना। पहिलो थेसलोनिकी 5:17 भन्छ, निरन्तर प्रार्थना गरिरह। कति मिठो कुरा छ। आज हाम्रो प्रार्थना नि 5 मिनटको पनि हुँदैन, 2 मिनटको पनि हुँदैन। बेडमा उठ्छौँ, प्रभु धन्यवाद, खाना खाँदा पनि प्रभु धन्यवाद, सक्यो। आज एनिमी, जुन एनिमी चाहिँ अन्धकारको दुनियाँको अधिक शक्ति छ, दुष्ट संसारको अधिक दुष्ट सेनाहरू छ, उनीहरूले नि तपाईँ अनि हामीलाई प्रार्थना गरेको चाहँदैन। तपाईँ अनि हामीले प्रार्थना गर्नु थाल्यौँ भनेदेखिलाई नि हाम्रोबाट सबमिसन हुन थाल्छ नि त। हाम्रो प्रार्थनाको लिस्टहरू स्वर्गमा पुग्दै जान्छ। अनि जब हाम्रो प्रार्थना पुग्छ नि, परमेश्वरले प्रार्थनाको उत्तर दिनु नै हुन्छ। किनभने बाइबल राम्रो पढ्नु हो भने दानियलले पनि त हेर्नुहोस् त 21 दिन प्रार्थना गरेको छ होइन। 21 दिन प्रार्थनाको उत्तरमा मात्रै गाब्रिएल स्वर्गदूत प्रार्थनाको उत्तरमा उत्तर लिएर आएको छ। आज हाम्रो प्रार्थनाको जीवन अति महत्त्वपूर्ण कुरा छ। प्रार्थना गर्नुहोस्, प्रेयर लाइफ अझै तपाईँको गहिरो होस्, यीशुसँग समय बिताउनुहोस्, एकान्त समयहरूमा प्रार्थना गर्न जानुहोस्। महत्त्वपूर्ण कुरा छ। तपाईँलाई म भनिदिउँ, prayer connects us with God. प्रार्थनाले हामीलाई परमेश्वरसँग जोड्दछ। कहिले पनि नभुल्नुहोस्। यदि कसै व्यक्तिले म अगमवाणीको सेवाकाई गर्छु, म प्रोफेसी गर्छु भन्छ भनेदेखिलाई, तर उसको चाहिँ प्रार्थना एउटै पनि छैन भनेदेखिलाई त्यो व्यक्ति चाहिँ झुटो भएर जान्छ। उसको प्रोफेसी हुँदैन त्यहाँदेखिको त। र a man, a someone needs to be prayerful to become a prophetic. कसै व्यक्ति चाहिँ प्रार्थनाको जीवन हुनु नै पर्छ ऊ यदि अगमवाणीको सेवाकाई गर्न चाहन्छ भनेदेखिलाई। म तपाईँलाई भन्न चाहन्छु, अगमवाणी अगमवक्ताले मात्र गर्छ भन्ने होइन। नयाँ नियममा आएर यो त एउटा वरदान पनि हो। तपाईँ कुनै स्पेसिफिक पास्टर हुनुपर्छ भन्ने छैन। तपाईँ कुनै पनि एउटा जिम्मेवारी पाएको लिडर हुनुपर्छ भन्ने छैन। तपाईँ हुनसक्छ सन्डे सर्भिस मात्रै धाउनुहुन्छ होला, स्याटरडे सर्भिस धाउनुहुन्छ होला, कटेज सेवा धाउनुहुन्छ होला, नो प्रब्लम। तर तपाईँको प्रार्थनाको जीवन छ भने नि, प्रार्थनाको उत्तरमा नि तपाईँले केही न केही स्वर्गबाट उत्तर पाउनु नै हुन्छ। हुनसक्छ परमेश्वर अब्राहमसँग दर्शनमा जस्तै बोल्नुभयो हुन्छ कि, हुनसक्छ if possible परमेश्वर मोसासँग जस्तै पोथ्राबाट बोलेको जस्तै तपाईँलाई आवाज पनि दिनुहुन्छ कि। That's up to you and God है। म यही कुरो तपाईँलाई भन्न चाहन्छु। प्रार्थना एकदमै इम्पोर्टेन्ट छ। एक नम्बरमा परमेश्वरको वचन, दोस्रो नम्बरमा प्रार्थना, तेस्रो नम्बरमा उपवास। उपवास किन भन्दैछु भनेदेखिलाई, फास्टिङको कुरा म तपाईँलाई भनौँ भनेदेखिलाई, फास्टिङ मानिसहरूले नि धेरैचोटि सोचेको हुन्छ, फास्टिङ चाहिँ खानु होइन बार्नु हो भन्छ। तर म तपाईँलाई भन्छु, फास्टिङ चाहिँ खानु हो। अनौठो लाग्यो होला तपाईँलाई, तर उपवास चाहिँ खानु नै हो। शरीरले मागेको कुरा खानु होइन, तर परमेश्वरको मुखबाट आएको, मुखभित्रबाट निस्केको जुन वचन छ नि, वचन खानु हो। तपाईँलाई म भनिदिउँ, उजाड स्थानमा नि इजरायलीहरूलाई परमेश्वरले मन्ना झारिदिनु भयो। मन्ना के हो त? मन्ना चाहिँ स्वर्गदूतको खाना हो नि त, होइन? अनि प्रभु येशूले नयाँ नियममा आउँदै गर्दा पनि चेलाहरूले जब प्रश्न गरे नि, के मरेर गएर मानिसले विवाह गर्छ भन्दै गर्दा प्रभु येशूले के भन्नुभयो?
मानिसहरू मरेर गएर विवाह गर्दैन, तर उनीहरू स्वर्गदूत जस्तै हुन्छन्, स्वर्गदूत झैँ हुन्छन् भनेर स्वर्गमा प्रभुले यसरी भनिदिनु भयो। That means के हो त भनिसकेपछि हाम्रो लागि आत्मिक मन्ना त परमेश्वरको वचन हो नि त। मैले अघि वचनकै कुरा गर्दै थिएँ, फेरि उपवासमा आएर पनि म यही कुरा भन्दैछु, परमेश्वरको वचन मनन गर्नुहोस्। अब उपवास के हो त? सिम्पली शरीरले मागेको कुरालाई तपाईँले इन्कार गर्नु हो। किनभने हामी बाहिर चाहिँ शरीर छ नि त, आत्माभित्र ग्र्याब भएको छ, हामीभित्र आत्माको शरीर, आत्माको घर शरीर भएको छ। म तपाईँलाई भन्न चाहन्छु, जति तपाईँ उपवास बस्नुहुन्छ नि, अब यो भित्र आत्मा छ, उपवास बस्दै प्रार्थना गर्नुहुन्छ, परमेश्वरको वचन मनन गर्नुहुन्छ नि, आत्माको कुरा बाहिर यसरी आउन सुरु गर्छ। जति तपाईँ उपवास प्रार्थना गर्नुहुन्छ, परमेश्वरको वचन लिनुहुन्छ नि, तपाईँको प्रोफेटिक आँखाहरू उग्रिँदै जान्छ, तपाईँको प्रोफेटिक इयरहरू उग्रिँदै जान्छ, तपाईँको प्रोफेटिक सेन्सहरू उग्रिँदै जान्छ, तपाईँले आत्मामा महसुस गर्नु पाउनुहुनेछ। ट्राई गर्नुहोस् तपाईँले यो तिनवटा कुरा। म तिनवटा कुरा मात्रै भन्दैछु अनि म यस आजको सेसनलाई म क्लोज गर्दैछु। उपवासले चाहिँ हाम्रो शरीरलाई रित्याउँछ, तर हाम्रो आत्मालाई चाहिँ भर्दै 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 लान्छ। त्यो पनि उपवासमा चाहिँ एउटै खाना खानुहोस्, परमेश्वरको वचन, the word of God. जब तपाईँले त्यो कुरो गर्नुहुन्छ नि, तपाईँ चाहिँ सुपर नेचुरल अलौकिक व्यक्ति बन्दै बन्दै जानुहुन्छ। नो म्याटर्स तपाईँ साधारण व्यक्ति किन नहुनुहोस्, तपाईँ बिजनेसम्यान, तपाईँ वर्कर्स किन नहुनुहोस्, तर त्यति बेला तपाईँले परमेश्वरको आवाजलाई त सुन्नु नै हुन्छ, परमेश्वरको आत्माको कुरालाई पनि तपाईँले देख्दै देख्दै जानुहुन्छ। अनि आज म तपाईँलाई भन्न चाहन्छु, बाइबलमा थुप्रै यस्तो घटनाहरू छ। प्रेरितको किताबमा हामी हेर्छौँ भनेदेखिलाई स्टिफन एउटा साधारण एउटा काम गर्ने व्यक्ति थियो, तर ऊ चाहिँ पवित्र आत्माले भरिएको थियो भनेर बाइबलले बताउँदछ। हेर्नुहोस् त, उसलाई भन्नु पर्थेन होला मेरो विचारमा, उपवास बस, प्रार्थना गर, वचन मनन गर भनेर भन्नु पर्थेन होला एल्डरहरूले त्यसलाईको समयमा, उसले आफै गर्थ्यो नि। किन? त्यसको प्रति उत्तरमा के भयो त? जब ऊ मर्दै गयो नि, उसले आफ्नो शरीर, किनकि उसलाई ढुङ्गाले हानियो, ऊ मर्नु सुरु गर्यो नि, मर्दै थियो। तर ऊ मर्दा नमर्दा चाहिँ त्यो एन्डिङ पार्टमा चाहिँ स्वर्गीय उक्लेको छ र सिंहासनमा हुने हुने हाम्रो प्रभु येशूले त्यहाँनिर झल्किएको कुराहरू हामी त्यहाँ पाउँछौँ, स्वर्गीय उक्लेको कुराहरू हामी त्यहाँ पाउँछौँ। आज म तपाईँलाई भन्न चाहन्छु, हामी इसाईहरू हौँ र इसाईहरू बोधे अल्छी हुनु हुँदैन। हामी सबै परमेश्वरले प्रोफेटिकली तपाईँ अनि हामीलाई उहाँको आवाज सुन्नमा, उहाँबाट आएको प्रकाशलाई प्राप्त गर्नमा उहाँले हामीलाई यो कुराको निम्ति चाहिँ चाहनु भएको छ। र संसारमा एज एन एक्लेसिया परमेश्वरको आवाज, परमेश्वरको सुसमाचार, प्रभु येशू क्रिस्टको बलिदानको कुराहरू बताउनुको निम्ति चाहिँ तपाईँ अनि हामीलाई चुन्नु भएको छ। आज म भन्न चाहन्छु, प्रभुको वचनले पनि भन्छ, उत्कट वरदानको, उच्च वरदानको उत्कट चाहना गर भनेको छ। पहिलो कोरिन्थी 12:31 उत्तम मार्ग बताउने छु भनेर पाउल प्रेरितले भने। र उत्तम मार्गहरू यस्तै छन्। तपाईँ जब परमेश्वरको वचन आधारित चल्नुहुन्छ, यो तिनवटा कीलाई तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नुहुन्छ, माइटीली तपाईँलाई परमेश्वरले युज गर्नुहुन्छ र परमेश्वरको आवाज सुन्नमा तपाईँलाई धेरै हेल्प हुन्छ। यति भन्दै म फेरि पनि बिदा लिन्छु र बिदा लिनुभन्दा अगाडि एउटै कुरो भन्न चाहन्छु, यो च्यानल यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरिदिनुहोस् अनि हाम्रो सुपर नेचुरल एक्लेसिया युट्युब च्यानललाई फलो गरिदिनुहोस् भनेर। धन्यवाद। जय मसीह।